तेरो कान लग्यो भाते, हेर त्यहाँ कागले भन्यो भने काग कता गयो, आ खुकुरी झिकेर जाने क्या मान। यो नेपाली कन्सेप्ट भएको भएर पहिला कान छाम्नु,
कँडेलले 4-5 जना स्टाफलाई
आगो अगाडि घिउ राखेपछि भयो, यो कुरा हो, हो नै भयो।
हुन चाहिँ हो, तपाईँ स्वीकार्नुहुन्छ, तपाईँले ध्यान गरेर हेर्दाखेरि तपाईँको विचारले हो,
अब मैले हेर्दाखेरि हो, मेरो विचारले चाहिँ हो, किनभने अब त्यही आइमी मान्छे धेरै भएपछि त मन त अब त्यही।
त्यो आरोप सत्य हुनसक्छ।
अरे यार विश्वामित्र ऋषि खत्तम, म खत्तम, अरू कुरै छोडिदिउँ न पहिला, कलियुगको बाबा त खत्तम त, अब म अब खत्तम भएन, म पनि त भस्म भयो नि त, भएन।
तपाईँले तपाईँलाई खत्तम भन्नुहुन्छ कसरी?
कति आयो मेरा पनि कुराहरू होइन, ती कुरालाई मध्यनजर गरेर हामी चाहिँ 10तिर त गएको छैनौँ नि त, हामी त एकै ठाउँमा बस्छौँ नि त।
ए
एउटा कहाँबाट अफसोस मेरो त त्यो कुरै भएन, तर यो चाहिँ जानाजान भयो के, जानाजान।
त्यसो भए शर्मिला जोगिन पर्ने थियो, जोगिन सकिनन् भनौँ, अथवा अलि विचार गर्नु पर्थ्यो त्यहाँ बस्दा इन्द्रेणीमा गीत गाउँदा ओर्दा
उहाँले त्यतिखेरै भन्नुभयो, ए कृष्ण कणेलजी तपाईँले मलाई किन हरेसमेन्ट गर्नुभयो भनेर मिडिया ल्याएर तुरुन्तै भाइ मलाई उहाँले यस्तो यस्तो गर्नुभयो, यस्तो यस्तो प्रस्ताव भयो, के हो यो कुरा?
त्यो भनिदिएको भए अति उत्तम हुन्थ्यो भन्ने कुरा।
त्यो बेलामा त्यति नै भइदिएको भए आज शर्मिलाजीले चाहिँ गीतै गाउनु पर्दैन थियो, त्यतिकै सुपर हिट हुन्थ्यो। Here's the one woman अथवा लेडी होइन, अथवा सिस्टरै भन्नु, सिस्टर त धेरै नाता लाउनुहुन्न अहिले, पतुर्नीहरू हुन्छ कि।
तपाईँको कृष्ण कँडेलको दुई चारजना स्टाफले, सुन्नुहोस् न, कृष्ण कँडेलको दुई चारजना स्टाफले कुटी कुटी निकालियो रे भनेर पनि आरोप लगाएको छन् पत्रकार सम्मेलन गरेर।
भन्नुहोस्। ए
यसलाई चाहिँ तपाईँले कुन रूपले हेर्नुभएको छ त?
अब यसलाई चाहिँ महिला सेल्समा जानु थियो, उसलाई कुटी कुटी निकाले होइन, कुटे आरोप मात्रै देखा, कुटेको त कसले देखाएको छ त?
होइन, ए के आरोप छ नि त, निकाले कुटेको पाउँछ त,
मेन त यहाँ कुटेको देख्नु पर्यो।
पीडित रोएको छ त धुरु धुरु तपाईँको
पीडित अहिले आएर रोएर हुन्छ भने घाउ निको भइसक्यो मलाई, अब अहिले आएर मलाई फसाइदिउँ न कृष्ण कँडेलको गाँड कमा होला, दोहोरीमा लाउरे चाउरे दुनियाँले दिया
पिट्ने बित्तिकै
बन्चरोले यसको खपरा हाने बेला लुटेलाई होइन। कृष्ण कँडेलजी take care, take care, take care, तपाईँको पैसा लुट्न समय सबै महानुभावहरू तपाईँहरू दर्शकबिन नाम पूर्व पश्चिम उत्तर दक्षिण चार दिशामा हेरिरहनु भएका, कृष्ण कँडेलले जे गर्यो ठिकै गर्यो, काम नदिने नभएकोलाई काम दिएको हो, कलालाई अगाडि बढाउने उसको काम हो।
कानमा गएर गीत गाउन लगाऊँ न।
तर उसको काम भन्दैमा उहीसँग गएर 24 घन्टा यहाँ उहाँ गर्न थाल्यो भने आगो अगाडि घिउको आगोको अगाडि घिउ पग्लिन्छ भन्नु जस्तै यो चाहिँ 100% भएकै हो। अब गऱ्यो गरेन त्योसँग पनि हामीलाई मतलब भएन होइन, तर तपाईँहरू चाहिँ
मान्छे लगाएर कुट्नु गलत हो त। मान्छे लगाएर कुटेको भनेर पीडित रोए त तपाईँले चाहिँ भन्नुभयो कि त्यही बेलामा भन्नु पर्थ्यो, अहिले विश्व भइसकेपछि आएर रो र कराएर हुन्छ भन्नुभयो होइन?
मैले त्यही भन्न,
तर तपाईँको आरोप छ त कृष्ण कँडेलको टिमबाट कुटिएर फेरि पुलिस उनीहरूले बोलाएर मिलाएर के पुलिस केस गर्नै दिएनन् त्यति
जुम आउटै हुँदैन, जुम आउट तल घटाउने।
ए कसरी नदिनु यस्तो कानुनमा?
बेला, त्यस्तो आरोप छ पीडितको।
अब कि पैसा खुवाउनु पर्यो कि प्रहरी महाशयहरू पनि उहाँसँग मिल्नुभयो हो कि होइन। अब यहाँ त धेरै कुरा बस्दै अरे क्या, पहिला ऊ जमानामा उसले उहिलेको कुरा अब मेरा बाउबाजेले रे के त्यस्तै कृष्ण कँडेलले गर्यो रे, अब बाबाले यस्तो गर्यो रे, मान्छे ए तेरो ओ हेर तेरो कान लग्यो भाते, हेर त्यहाँ कागले भन्यो भने काग कता गयो, आ खुकुरी झिकेर जाने क्या मान।
त्यति होला, त्यति होला।
यो नेपाली कन्सेप्ट भएको भएर पहिला कान छाम्नु पऱ्यो नि त।
अब रे त हामीले पनि भन्न पर्यो, तपाईँले मलाई पनि यसो घुमाएर भने हो त्यो मलाई अलिकता।
मेरो सोचाइमा चाहिँ होइन, त्यो त भन्नै पर्छ, जो पनि पर्छ यसमा त, म त फ्रेङ्कली छु। किनभनेदेखि जब मान्छेको प्रगति हुन लाग्यो, जब राम्रो हुन लाग्यो, जब अलिकति हुन्छ कि भनेर लाग्यो, अनि उसैले सहयोग गरे मान्छे उसैलाई चाहिँ चिथर्न आयो यहाँ कुरा चाहिँ मैले त्यो देखाएको छु है।
दर्शक पनि यति बेला हामी सुन्दरी जल अघोरी बाबाबाट आएका छौँ। इन्द्रेणी कृष्ण कँडेलको विवादबारे एकदमै बजारमा चर्चा भनौँ अथवा सामाजिक सञ्जालमा मचिराखेको छ। हिजो मात्र शर्मिला श्रेष्ठले फेरि पत्रकार सम्मेलन गरेकी थिइन्। उनले दिएको जाहेरी बानेश्वरमा लिगेन रे प्रहरीले भनेर युवराज सफलसँग न्याय खोज्न गएको त तपाईँहरूले देखिसक्नु भएको छ। एउटा कानुनबाट न्याय पाउनु पर्ने महिलाले एउटा युवराज सफलबाट भेट्न जानु परेको छ। तपाईँ चाहिँ यो विषयलाई चाहिँ के भन्नुहुन्छ?
म यो विषयलाई के
शर्मिला श्रेष्ठले हिजो बानेश्वर प्रहरी चौकीमा जाहेरी दिन गएको रे, तर लिगेन रे प्रहरीले, मलाई सेक्सुअल हेरेसमेन्ट गर्यो रे भनेर गएको रे।
हो भने अहिले पतुर्नी त्यो किन लिन्छ भने अहिले अब पतुर्नी भने तपाईँ चुप लाग्नु न, तपाईँ बुझ्नुहुन्न क्या, तपाईँहरू पत्रकारले तपाईँ आफै सोच्नु, तपाईँलाई लिन मात्रै भयो पुग्छ, त्यसको वास्तविक मान्छेको हाउ भाउ चाल पाल हामी त मान
अनि जाहेरी लिनु परेन, जाहेरी लिनु पर्दैन।
त्यो किन लिने त पतुरीहरूको किन लिने भने लिने किन?
एउटा प्रहरीले जाहेरी लिनु पर्दैन, पीडित हो कि होइन भनेर अनुसन्धान गर्नुपर्छ पर्दैन?
जाहेरी लिने भनेको उसले मान्छे मार्यो, सधैँभरि प्रहरीको के काम छैन र यस्ता औरे भाउरे चाउरे खातेहरूको लिइरहनलाई?
अघोरी बा,
केही नभएको के के हो, के हो रोयो त के हो त?
एउटा पीडित महिला धुरो धुरो रोएकी थिइन्,
त्यस्ता रुनी यहाँ हजारौँ छ। ऊ माओवादीले हानेर ऊ त्यत्रो चाहिँ कतिको सिउँदो ऊ गरेको छ, त्यो रोएर त्यो कानुन लिएर आउन
अरूको पीडामा अरूको रोइमा तपाईँ अरूको पीडामा रमाउनु मिल्छ? रोएर के गर्ने भन्नुहुन्छ तपाईँ?
हो। रोएर किन गरे त? आफ्नो काम गरेर खान सक्दैन, आफ्नो एउटा जस्तो जाले गरेर खान सक्दैन।
तर युवराज सफलले न्याय दिएरै छोड्छु, 24 घन्टाभित्र जाहेरी दर्ता गर्नु नै पर्छ भनेको छ है दर्शकवृन्द, गर्नु नै पर्छ भनेको।
ए बाबु यो सबै थाहा छ, यो नेपाल हो। त्यहाँ माथि अब अहिले हेर बाबु, कोठा भाडा तिरेर खान गाह्रो छ, बत्तीको पैसा तिर्नु छ, यो तिर्नु छ। अहिले मान्छेको कसैको पनि इज्जत छैन, यसले उसले मेरो भए पनि मलाई आफ्नो आनन्दै छ, मलाई केही भएको छैन छ।
तपाईँको छोरी छ कि छैन? तपाईँको छोरी, तपाईँको तरुनी छोरी छ कि छैन? तरुनी छ।
ल मेरो त सारा छोराछोरीहरू
यदि तपाईँको छोरी शर्मिला श्रेष्ठको ठाउँमा भइदिएको भए के गर्नुहुन्थ्यो त बा?
म खुकुरी झिकेर हानिदिन्थेँ सिद्धिको चोरहरूलाई राख्छ, खुकुरी झिकेर हानिदिन्थेँ। मा कसम दक्षिणकाली सूर्य यो भाषामा लागिरहेछ होइन। मेरो आमाले जन्माएको होइन, मेरो ठाउँमा त्यस्तो भइदियो भने सिधै पाता हानिदिने हो, लाइफ खतम होला। नाइट्रोसन च्यापेर गएर झ्याममा हानिदिएपछि खतम। जेल भनेको जब मैले मेरो ठाउँमा मलाई मेरो कुरामा आवाज आयो त्यहाँ भयो,
कणेललाई तपाईँले सिधै हान्ने खुकुरी त्यस्तो गरिदिएको भए, तपाईँको छोरीमाथि त्यस्तो भइदिएको भए चाहिँ तपाईँले सिधै लङमा खुकुरी निकालेर हान्नुहुन्थ्यो।
त्यो अब त्यो मतलबै हुँदैन कि त्यो हामी मिडिया सिडिया यहाँ जाने। सर मैले यसलाई हानिदिएँ, ल आएँ हतकडी लाउनुहोस् भनिदिने आउने।
यसो भए दर्शक पनि उहाँको कुरो पनि बुझिहाल्नु भयो, सही सत्य तथ्य के हो त आइहाल्ला आगामी दिनमा। तर कोही कोहीले भनौँ अथवा धेरै जसोले मिल्नुपर्छ इन्द्रेणी विवाद, यो केस टुङ्गाउनुपर्छ। तपाईँको आगो बल्दै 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 बलेको देख्न चाहने होइन कि आगोमा पानी हालेर निभाउनुपर्छ भनिराखेको छन्। मिल्ने सम्भावना त अलि ल भन्नुहोस्।
तपाईँ सुन्नुहोस् यहाँ, अब म भन्छु यहाँ यो इन्द्रेणी डोरी यो डिस्को सब बन्द गर। इन्द्रेणी जुन भवन छ नि टोटल मैले सिलाइ मेसिन किन्ने, सिलाइ सिकाउने, जब चाहियो काम चाहियो, भतुवा गाएर खाएर अर्काले दुःख गरेर कमाएर ल्याएको सम्पत्ति दोहोरीमा लगाएर उसको स्वास्नी घरमा रोइरह होला।
हजुर, त्यो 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 विदेशदेखिबाट नेपालीहरूले पठाएको पैसा ल भन्नुभयो।
होइन त्यो विदेशबाट तिनीहरूले पठाएको त्यस्तोमा ल मलाई पठा त, ल कुन चाहिँ लाउरेले पठाउँछ, ओए ब्रिटिस लाउरे, कुन चाहिँ इन्डियन लाउरे छस्, ल म पनि कलाकार हो, तिमीहरूलाई मैले कति टाइम दिइसकेँ, ल मेरो कति भ्युज हेरिसकिस्, ल म कहाँ आएर भेटेको छस्, तँलाई तरुनी कहाँ गएर भेट्ने तिमीहरू त्यस्तो, ल तिमीहरू लाउरे चाउरे फाउरे को को हो, तिमीहरूको दिमाग र बुद्धि भयो भने तुरुन्त ल्याएर त्यहाँ कम्प्युटर सेट राख, काम दिनु पर्यो।
ए तपाईँको मतलब तपाईँले पनि एउटा आरोप लाउनु भयो मैले बुझ्दा, तरुनी नै तरुनी राखेर नचाहेर कृष्ण कणेलले फाइदा लिइरहनु भएको छ,
अब त्यही त भयो नि, अब त्यो त लिएकै छ नि, नलिएको के चल्छ?
तर बिरामी पनि देखाएको छ नि त बा,
अब बिरामी सिरामी कुरा छोडिदिनु न, उहाँको पैसा होइन नि, उहाँको अब जेबबाट हाले त होइन नि यार, सहयोग उसको जेबबाट हो।
बिरामीलाई सहयोग गरेको छन् उनले, धेरैले
मैले दिएँ, तपाईँ कृष्ण कणेल हो भने जानुहोस् दिनुहोस् भनेपछि तपाईँले दिनु के?
धेरैले भगवान् भनिरहेको छ।
ए यार भगवान् कस्ता कस्ता आए यहाँ, ब्रह्मा विष्णु महेश्वर गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः आएर त यहाँ भएन। अब यो कहाँको चौरे भाउरेसँग यो कुरा मैले के भन्छु भने काठमाडौँमा जति पनि क्याबिनहरू छन् बालेनजीले चाहिँ क्याप्चर गर्नु पर्यो।
हजुर,
अब यो इन्द्रायणीलाई पनि यो इन्द्रायणी भवन भाडामा ल्या हो कि सस्तामा खोल्या हो कि यसलाई ऊ गरेर त्यहाँ कतिवटा सेट कम्प्युटर जान्छ, त्यो कम्प्युटर चाहिँ त्यहाँ राखेर अहिलेको नभए न्यू पीडित जुन पढ्दै गरेका पढ्न नसक्ने त्यस्तालाई कम्प्युटर सिकाउने, कम्प्युटर पढाउने, सिप चाहियो, जाँगर चाहियो, काम चाहियो, के काम। अब नाचेर गाएर नेपालमा खालि यहाँ दिदीबहिनी नचाहेर आफ्नै दिदीबहिनी नचाउने अनि अरूले मोज गर्ने, यो त छालाको व्यापार होइन, छालाको व्यापार भने छाला व्यापार भने चिन्नुहुन्न, भैँसीको छाला कति बेचिरहेको छ, बुङ्गुरको छाला कति, मान्छे त्यही भइसक्यो क्या, मलाई त घिन लागिसक्यो यस्तो कुराहरू।
नाचेर गाए मात्र भएन, छाडा गाउने भन्नु खोजे तपाईँले, छाडा। ए
त्यही भएर आमलाई म भन्छु के सबैलाई, कुनै पनि नेपालको दिदीबहिनीहरू तपाईँहरू कलाकार नबन्नुहोस्, तपाईँ सिप सिक्नु, कला सिक्नु, तपाईँमा आफूमा निर्भर हुनुहोस्।
हजुर, अन्त्यमा तपाईँको
तपाईँले अस्ति एउटा मैले युट्युबमा हेरेको थिएँ, सुन्नुहोस्, तपाईँ के गर्दै हुनुहुन्छ भन्छ आर्मेचर बाँडिरह, ल छोरी मान्छे आर्मेचर गाडीको के जुन सेल्फ डाइनामा हो, उहाँको नाम मैले बिर्सेँ है।
हजुर के भनिरहेको? आर्मी त हजुर गीत गाउन लगाउनु न गीत।
ल उहाँलाई तपाईँको मैले फेसबुकमा हेरेको छु, तपाईँलाई धेरै धेरै कोटी कोटी प्रणाम छ। हो तपाईँ जस्तो आइमै भयो भने हामीले खुट्टा ढोक्न मिल्छ के, किनभने तपाईँसँग हामीले शरण पनि मिल्छ, किन तपाईँले त अरूलाई पनि पाल्नुभयो नि त। उहाँले आर्मेचर डाइनामा गाडी बनाउने हो, त्यस्ता काम गर्न सक्नुहुन्न, ड्राइभर गर्ने, त्यो खाँचो छ स्त्रीको अहिले होइन, त्यो हुनु पर्यो भन्न म चाहन्छु। तर यो अबदेखि चाहिँ यस्ता औरे भाउरे चाउरे कुरा पतुर्नीहरूको युट्युबमा आउने बित्तिकै बरु म त त्यो बिरालो र हुन्छ नि वाइल्ड लाइफमा दिने क्या, अहिले कसैले नल्याउने काम
ए साथ सपोर्ट गर्यो, लास्टमा फेरि यस्तै निक्लेर कि अब पौलिहाल्छ भने फेरि तपाईँले।
ढोकै हुन्छ। अनि अब मका पनि स्त्री धेरै आउनु थाल्यो भने म पनि को नै हो र? उसले एउटा गफ दिन्छ, उसले एउटा गफ दिन्छ, उसले एउटा गफ दिन्छ, आउने सङ्गीतकार कलाकार सबै मिसिएपछि के हुन्छ?
अनि सनक्क हुन्छ, ज्यान सनक्क भइहाल्छ होइन?
सनक भएन। यहीँ सुटिङमा पनि राम्रोसँग लगाउ न, अब ब्रेस देखिएला नि अलि यसो गर भन्छ। अब त्यस्तो पनि हो, त्यस्तो गरेर खानी आइमै लोग्ने
ज्यान सनक्क भएपछि त। तर सुन्नु न, सुन्नु न, सुन्नुहोस्, तपाईँ त अघोरी बाबा भनेपछि त अब जोगी जस्तो पनि हो, के हो भन्न मिल्यो है।
हो। अब म त अब भनौँ न जोगी नै भने नि भयो, म त महाराज भनौँ न।
तर जोगी भनेको सुन्नु न, जोगी भनेको यो कम्मर मुनि, दर्शकबिन हामीले बुझाइ, हाम्रो बुझाइ अनुसार जोगी भनेको यो कम्मर मुनि भाग त जोगाउनु पर्छ भन्छ नि त। तपाईँले जोगाउनु सक्यो भने त के राम्रै भइहाल्छ त।
अब त्यो त ठिकै छ नि, जोगाउँ नजोगाउँ मेरै ठाउँमा, म कसैलाई लिएर खाने होइन, कसैलाई दिने पनि होइन, कसैलाई केही पनि गर्ने होइन। हेर्नुहोस्, मेरो त सिद्धान्तै छुट्टै छ र ममा त्यो हुँदैन।
तर धेरै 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 यही कम्मर मुनिको भाग जोगाउनु नसकेर चञ्चल बनाएर फसे है, धेरै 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 है।
यो मान्छेहरू चाहिँ त्यही भएर फसेको। खास के हुन्छ भने हेर्नुहोस्, धेरै कलाकारहरू फसेको छ यहाँ। कस्तो छ भने अब कयौँ कयौँ के के अरे होइन, यस्तो हुँदो रहेछ क्या।
पल्सा फसे, सन्नी फसे, को को फसे होइन, अनेकौँ फसे नि। के भन्नुहुन्छ यसलाई चाहिँ?
यसमा चाहिँ के छ भने हाम्रो आम नेपाली, अब अहिले त मैले अब यो चेतनाको लागि भन्नु पर्यो, वारेन्टको लागि, तपाईँ एउटा कलाकार छ भने तपाईँ आफ्नो ठाउँमा मात्रै हिँड्नुहोस् क्या। जसलाई पनि म त्यही भन्छु होइन, कलाकार होस्, प्लेयर होस्, एभ्रिथिङ्स, कुनै पनि अब त्यो कुनै पनि अब गिनिज बुकमा नाम लेखाउने जस्तो मान्छेहरू कुनै अब प्रोफेसनल बन्नु मन छ भने तपाईँ आफूमा रमाउनुहोस्, अरूमा नरमाउनुहोस्। तपाईँको कामलाई मात्रै तपाईँले आफूलाई अगाडि बढाउनुहोस्, बस।
सबै पुर्खा ती बिते भन्छन्, त्यसमा त्यहाँ नबित्नुहोस् भन्ने कुरा हो।
ओ मैले त्यो चाहिँ भनेको हो, भएन।
सबै पुर्खा ती बित्न भएन।
अब बिहान पनि त्यहीँ भात खान्छ, 6 बजे भयो, भोलि गीतको ऊ रेकर्ड छ, अब भोलि यहाँ छ, अब पर्सि ऊ यहाँ छ, निको पर्सि यहाँ छ, पर्सि दोहोरीमा छ, मेकअप गर्दा गर्दै त्यसले भात पकाउन कहिले जान्ने त्यो आइपुग्यो।
सुन्नुहोस् अब अन्त्यमा अगाडि बा सुन्नुहोस्, के कुरो ल भन्नु।
ल अहिलेको ल ल ल ल म अहिले तपाईँ नि कुरा नगर्नु, यो पनि कुरा गर्नु पऱ्यो नि त। तपाईँको जुन कलाकार आइमी होस्, लोग्ने मान्छे होस् होइन, त्यसले कहिले लुगा धुन जान्ने, त्यसले कहिले भात पकाउन जान्ने, त्यसले कहिले के गर्ने, खालि अर्काको दिन्छ अनि उसले अर्कोलाई दिन्छ, उसले अर्कोलाई दिन्छ, त्यसको जीवन एउटा चाहिँ लौके हुन्छ नि, लौका झुन्डा बिचमा हो।
हजुर हजुर,
त्यस्तो हुनुभएको कारणले गर्दाखेरि मैले के भन्छु भने तपाईँ कला भनेको सीमित ठाउँमा मात्रै रमाइलोको लागि देखाउनुहोस् क्या, मेरो जस्तो क्या, राम्रोसँग देखाउनुहोस्, यो गर्नुहोस्, तर यसैलाई पेसागत चाहिँ नबनाउनु होला भन्न म चाहन्छु।
गाउँघरको जस्तो रतौलीको जस्तो त्यस्तो। ए सुन्नु न, अन्त्यमा तपाईँको गीत चाहिँ नगाउने हो?
म अहिले पछि गाउँला गाएँ भने पनि हो।
ठिक छ, लास्टमा गीत गाइदिनु होला। हिजो मात्र शर्मिला श्रेष्ठले पत्रकार सम्मेलन गरिसकेको त गरिसके, तर शर्मिला श्रेष्ठको टिम 5 जना थिए, पीडित 5 जना आएका थिए।
हजुर हजुर
हामीले के बुझ्यौँ हिजोको पत्रकार सम्मेलनले दर्शकवृन्द, 4 जना मिलिसकेकै भन्ने कुरो हामीले बुझ्यौँ।